आज हामी यस्तो स्थानको यात्रा गर्दैछौँ जुन ठाउँ अचम्मको मात्र नभएर हजारौँ आम मानिसहरूको आस्थाको केन्द्र पनि रहेको छ। विक्रम सम्वत 1970को दशकमा पत्ता लगाई पूजापाठ गर्न थालिएको भुलभुले दुधकुण्डमा बेला बेलामा दुध जस्तो पानी उम्रिने गर्छ।
त्यो हो र दुध आँसी पूर्णिमा अघि दुध बग्छ यहाँ, आँसी पूर्णिमा दुध बग्छ अरे।
पोखरीमा रहेको यलम्बर राजा र विष्णु भगवानको प्रतिमालाई माछाहरूले वरिपरिबाट घेरिरहेको अद्भुत र सुन्दर दृश्य हामी हेर्नेछौँ।
प्राकृतिक रूपमा यो चाहिँ यहीँ उत्पत्ति भएको अरे।
जस्तै पानी आउँदा पनि यो सुहाउँदोको सुहाउँदै जान्छ, यहाँ पानी धमिलो हुँदैन। र यसरी र यो माछाहरूले सचेत गरिराखेको छ।
भुलभुले दुधकुण्डमा दर्शन गर्दै त्यहाँको इतिहास र वर्तमान अवस्थाको बारेमा बुझ्ने प्रयास गर्दै व्यवस्थित सिँढी मार्गमा यात्रा गर्दै हामी सुन्दर रुवालुङ झरना र अचम्मको झाँक्री गुफामा पुग्नेछौँ।
यस्तो त्यो पक्रिराखेको त्यो चोलीमा उहाँको त्यो टकायो भन्छ, अनि कन्थारी दुईटाले गरेका छ। त्यो हाम्रो संस्कारै किराँती संस्कार गएर दर्शन गर्नुहोस् न, हेर्नुहोस् है, जानुहोस्।
किराँत संस्कार अनुसार दोवा अर्थात् झाँक्री र उहाँको सहयोगीहरू जसलाई केन्चरीवा भनिन्छ, रुवालुङ झरना र नजिकै रहेको झाँक्री गुफाको पनि हामी किम्बदन्ती र वर्तमान अवस्थाको बारेमा हामी खुलाउने प्रयत्न गर्नेछौँ। आजको हाम्रो यात्रा सुरु गर्नेछौँ भोजपुर जिल्लाको टेम्के मयौँ गाउँपालिकामा रहेको सुन्दर चखेवा डाँडाबाट। मार्गदेखि देखिने सुन्दर र मनमोहक दृश्यहरूलाई नजिकदेखि निहाल्दै खोटाङ जिल्लाको साकेला गाउँपालिकामा पर्ने डाँडाटोलमा खोटाङकै चर्चित युट्युबर मनोज आचार्य दाजुलाई हामी भेट्नेछौँ।
म सफलताको अग्रिम शुभकामना पनि दिन चाहन्छु उहाँको प्याटर्न राम्रो भएको कारणले र उहाँलाई चाहिँ सबैले माया गरिदिनु होला। जति पनि इन्टरटेनमेन्ट एमएमसी अर्थात् मेरो च्यानललाई हेर्नु भएको छ सबैले उहाँलाई सब्सक्राइब गरेर भिडियो हेरेर साथ सहयोग गरिदिनु होला र उहाँलाई भेट्दाखेरि अभियसली म एकदमै धेरै खुसी पनि भएको छु। धन्यवाद छ।
आजको नयाँ भिडियो श्रृङ्खलामा सम्पूर्णमा नमस्ते, नमस्कार, साथै स्वागत छ। हामी अहिले भोजपुर जिल्लाको टेम्के मयौँ गाउँपालिकामा रहेको अत्यन्तै सुन्दर चखेवा डाँडामा छौँ। आज हामी खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी 6 मा अवस्थित भुलभुले दुधकुण्ड, रुवालुङ झरना र झाँक्री गुफाको यात्रा गर्दै खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारसम्मको यात्रामा छौँ। चखेवा भन्ज्याङदेखि दिक्तेल बजार 48 किलोमिटर टाढा पर्दो रहेछ। अहिले हामी खोटाङ जिल्लाको साकेला गाउँपालिकामा रहेको डाँडाटोल भन्ने गाउँमा छौँ। यो सुन्दर डाँडाटोलको खेतहरूमा प्रशस्तै धान फलिरहेको देखिँदैछ। डाँडाटोल अत्यन्तै सुन्दर लाग्यो मलाई चाहिँ। यहाँदेखि देखिने दृश्यहरू नै लोभलाग्दो। स्थानीयवासीहरू आफ्नै दिनचर्यामा व्यस्त छन्। सौभाग्यवश आज यहाँ खोटाङ जिल्लाको चर्चित युट्युबर आदरणीय मनोज आचार्य दाजुसँग भेट भयो।
आज चाहिँ दर्शकवृन्द हामी यतिखेर यो खोटाङ जिल्लाको साकेला गाउँपालिकाको यो बादुङ भन्ने ठाउँको नजिकै छौँ। यसलाई चाहिँ डाँडाटोल भनिन्छ। र खास गरी मैले यतिखेर चाहिँ एकजना यस्तो व्यक्तित्व भेटेँ। उहाँ चाहिँ अहिले भर्खरै युट्युब क्षेत्रमा सुरुवात गर्दै हुनुहुन्छ, तर निकै नै राम्रो छ उहाँको प्रस्तुतिहरू र उहाँको कन्टेन्टहरू। उहाँ हुनुहुन्छ ट्याम्के मुन्दुम च्यानलको सञ्चालक प्रदीप राई हुनुहुन्छ होइन। अनि उहाँलाई भेटेँ अनि उहाँले खास दाइ तपाईँको पनि म हेर्छु भन्नुभयो, एकदम खुसी लागेको छ। र खास कन्टेन्टहरूमा चाहिँ उहाँको चाहिँ धेरै राम्रो छ। जस्तो अब उहाँले बनाएकै नागछागा भन्ने भिडियोमा गएर चाहिँ भोजपुरमा गएर मैले पनि बनाएको थिएँ, कतिपय दर्शकहरू हेर्नुभएको छ। अनि उहाँलाई म सफलताको अग्रिम शुभकामना पनि दिन चाहन्छु, उहाँको प्याटर्न राम्रो भएको कारणले। र उहाँलाई चाहिँ सबैले माया गरिदिनु होला। जति पनि इन्टरटेनमेन्ट एमएमसी अर्थात् मेरो च्यानललाई हेर्नु भएको छ सबैले उहाँलाई सब्सक्राइब गरेर भिडियो हेरेर साथ सहयोग गरिदिनु होला। र उहाँलाई भेट्दाखेरि अभियसली म एकदमै धेरै खुसी पनि भएको छु। धन्यवाद छ।
हामीले मनोज आचार्य दाजुसँग केही समय कुराकानी गरेर बिताएपछि हामीले हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ।
र साथीहरू, अहिले चाहिँ हामी खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी 6 मा अवस्थित यो सुन्दर तथा ऐतिहासिक दुधकुण्डमा आइपुगेका छौँ भने यहाँको बारेमा हामी अब थप खुलाउने कोसिस गर्दै हामी यहाँ भ्रमण गर्नेछौँ।
अहिले हामी भुलभुले दुधकुण्डमा छौँ। यो भुलभुले दुधकुण्ड खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 6 नेर्पामा अवस्थित रहेको छ। यो भुलभुले दुधकुण्ड यस क्षेत्रका आम मानिसहरूको आस्थाको केन्द्र पनि हो। यहाँ स्थानीयहरूले दिनमा दुई पटक बिहान र बेलुकी पूजापाठ गर्दा रहेछन्। यो भुलभुले दुधकुण्ड विक्रम सम्वत 1970 को दशकमा पत्ता लाग्यो। पत्ता लागेको समयमा झोर जङ्गलमा भुलभुल गर्दै पानी निस्किने भएकोले भुलभुले दुधकुण्ड नामाकरण गरी संरक्षण गर्न थालियो र पूजापाठ गर्न पनि थालियो। सबैले यहाँ आस्था राख्ने, भाकल गर्ने र पूजापाठ गर्ने प्रचलन सुरु भयो।
यो भुलभुले दुधकुण्ड देवधाम भनेर नामाकरण भएको अघि 1970 सालभन्दा अगाडिदेखिको यहाँ मेला पनि लाग्थ्यो अरे। अब हामी थाहा पाउँदैन, त्यसो भनेर पुर्खाहरूले भनेको हुनाले, पहिल्यैदेखि भएको हुनाले यो देवताको नामै भुलभुले दुधकुण्ड यही।
बिस्तारै समयको परिवर्तनसँगै सडक विस्तार भयो। हाल मध्य पहाडी लोकमार्गले भुलभुले दुधकुण्डलाई छोएरै गएको छ। पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गबाट केही माथि चढ्न बित्तिकै भुलभुले दुधकुण्ड पुग्न सकिने भएकाले आन्तरिक पर्यटनहरूको आकर्षणको केन्द्र बन्दै गएको छ भुलभुले। यहाँ दर्शन तथा पूजापाठ गर्नका लागि टाढा टाढाबाट तीर्थालुहरू आउने गर्दछन्। अब हामी क्रमशः भुलभुले दुधकुण्ड चढ्नेछौँ। माथि प्रवेशद्वार देखिँदैछ। हामी क्रमशः सिँढी मार्ग हुँदै अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ यस क्षेत्रको धार्मिक तथा पर्यटकीय स्थलहरूको तस्बिर बनाएर राखिएको रहेछ। अगाडि पोखरी देखियो। पोखरीको बिचैमा यलम्बर राजाको प्रतिमा राखिएको रहेछ। थोरै माथि जुन भुलभुल गर्दै पानी निस्किने ठाउँमा विष्णु भगवानको प्रतिमा देखियो। यहाँको अचम्मको दृश्य चाहिँ यलम्बर राजा र विष्णु भगवानको प्रतिमालाई पानीमा माछाहरूले वरिपरिबाट परिक्रमा गरिरहेको दृश्य देखिँदैछ। यी माछाहरू असला प्रजातिका हुन्।
प्राकृतिक रूपमा यो चाहिँ यहीँ उत्पत्ति भएको अरे।
यो भनेको श्री दुधकर्ण देवी हो होइन। दुधकर्ण देवी भनेको अघि यो यहाँ आएर माछा र पानी मात्रै भयो, यसले वनमा यस्तै झारीभित्र मात्रै भएको, यहाँ केही नभएको, यहाँ झारी मात्रै भएको, माछा र पानी मात्रै भएको। त्यो माछा मान्छेले निकालेर खाँदाखेरिमा त्यो मान्छेलाई धेरै दुःख दियो, दुःख दियो। अनि त्यस कारणले यहाँ माछा खानु हुँदैन भने उसले इतिहास त्यो छोड्यो। छोडेपछि यहाँ ठुलो अब रुख अघि थियो अरे, ठुलो रुखमाथि आकाश पुरै झलमल बत्ती नै बल्छ अरे, पुरै झलमल दिनरात एकै एउटै हुन्छ अरे, दियो बत्ती कलश थियो अरे। त्यो रुख ढल्यो। त्यो रुख ढलेको हामीले पनि भेटेको, 20-25 फिट लम्बाइ चौडाइ बराबरीको थियो, त्यो खालको रुख थियो। हामीले पनि त्यो भेट्यौँ। त्यो समितिहरूले पछि व्यवस्थित गर्दाखेरिमा सबै त्यो कोही डढायो, पोल्यो, आफाल्यो। अनि अहिले अर्को व्यवस्थित परिवर्तन भयो। र अहिले यहाँ पहिला दुधकर्ण देवी हो। यहाँ दुधकर्ण देवी भनेको पहिला यहाँ मैले मेरो बाबुले यहाँ दुधकर्ण देवी छ भनेर बाबुले यहाँ आएर सबैले भन्यो। भन्दाखेरिमा कोही कोही आएर यहाँ सम्हाल्नु सकेन, गरेन। अनि मेरै बाबु आएर यसो यहाँ खोज्दाखेरिमा, देउता खोज्दाखेरिमा यहाँ एउटा ढुङ्गा भेट्यो, त्यो ढुङ्गा भेट्यो। अनि तल त्यो दुधेखमा तिनवटा ढुङ्गा यसरी भेट्यो। तिनवटा ढुङ्गा भेट्यो, दुधकर्ण देवी यही हो भने सबैले त्यसलाई निश्चय गरियो। निश्चय गरेपछि हामीले बाख्रा भोग खान्छ देवी भनेपछि बाख्राको भोग खान्छ भनेर बाख्राको भोग दियो बाबुहरूलाई। त्यो खानै दिएन, त्यो सबै हामीले नखाने, त्यो खानेहरूलाई दिएको, त्यो खानै दिएन, सबै हावाले उडाएर लग्यो। उडाएर लगेपछि यो भोग नढल्ने नहुने रहेछ भनेर अन्त हामी कोरो रूपमा त भेटीपाती फुलपाती गरेर हामीले गऱ्यौँ। बाबुले मेरो 16 वर्ष गऱ्यो। अनि बाबु सकिएपछि 2 वर्ष बाँच्यो, कसैले त्यो हेरविचार गरेन। अनि फेरि मैले नै यहाँ व्यवस्थित गरेँ, यसो जानी नजानी गर्दै गर्दै गर्दाखेरिमा अनि सबै एक दुईजना आउनु, अनि अङ्ग्रेज आउनु, सबैलाई प्रचार गरियो र अहिले सबैजना सञ्चालन गरियो, प्रचार गरियो, सबैलाई प्रचार भएर सबैजना हजुरहरू आउनुहुन्छ र यो गति मुक्तिको व्यवस्थित छ यो।
माछा चाहिँ यति नै हो, योभन्दा ठुलो हाँसो हुँदैन। यहाँ माछा फुल पारेर तल्लो पोखरीमा फुल पारेर माछाको बिरुवा कति वर्षमा 4000 5000 बिरुवा अनुमान गरेर मैले निस्किने। त्यो बच्चा यहीँ पस्छ, यहाँ पसेर कहाँ जान्छ त्यो पत्ता भएको छैन। यहाँको यो भुलभुले दुधकुण्ड भनेर यो पहिल्यैदेखि भएको हुनाले यो देवताको नामै भुलभुले दुधकुण्ड। यो पानी आएको कहाँबाट, बालुवा एकदम राम्रो आउँछ, जस्तै पानी आउँदा पनि यो सौलोको सौलै रहन्छ, यहाँ पानी धमिलो हुँदैन। र यसरी र यो माछाहरूले सबै गरिराखेको छ।
भुलभुले दुधकुण्ड मलाई चाहिँ वास्तवमा नै रहस्यमय लाग्यो। जति पनि देखिएका संरचनाहरू छन् ती सबै अद्भुत। यो भुलभुले दुधकुण्डमा धेरै वर्ष अगाडिसम्म दुध बग्ने गर्थ्यो रे। यही खोटाङ जिल्लामा अवस्थित प्राकृतिक, ऐतिहासिक र धार्मिक स्थल हलेसी गुफालाई दुध दिने माता भने झैँ यो भुलभुले दुधकुण्डलाई पनि दुध दिने देवधाम भनिन्छ। हाल आजभोलि पनि औँसी र पूर्णेको समयमा दुध जस्तो रङ्गको पानी बग्ने गर्छ रे।
औँसी पूर्णिमा अघि दुध बग्छ यहाँ, औँसी पूर्णिमा दुध बग्छ अरे। अनि
यहाँ पूजापाठ गर्नका लागि धेरै सङ्ख्यामा तीर्थालुहरू आएका छन्। यहाँ चाहिँ बुबाहरूको मिठो गफसँगै रमाइला अनुभवहरू सुन्नु पाइयो।
पशुपति मन्दिरमा पनि पुगेको छु। यो छोरा बुहारीहरूले चाहिँ घुमाउनु हुँदैछ। हजुर, उता यो पूर्व यो झापा जिल्ला कि के जिल्ला पर्छ त्यो कन्याम भन्ने चियाबारी, त्यता पनि अब पुगेको छु 2-3 पल्ट नै।
म चाहिँ उता पुगेको छैन, जानु
हजुर, अब त्यो लप डाँडा खोइ के के डाँडा भन्दो रहेछ। अब यो भेडेटारको अब लेउती खोलापट्टि त्यहाँ पनि योभन्दा अलिक ठुलो छ, अलिक अर्को पनि छ, नमस्ते झर्ना भन्छ। म त पहिला अब नदेखेको बेला त साँच्चै नै नमस्ते पो गर्छ कि भनेको त के को अब झऱ्यो।
अब आफू पो गर्नुपर्ने रहेछ।
हजुर हजुर, धरान 20 नम्बर वार्ड हो मेरो चाहिँ घर। अब म चाहिँ छिलिङ राई लोङ्गामा, मेरो नाम चाहिँ हिरालाल।
र साथीहरू, हामी चाहिँ यहाँको दृश्यहरू हेरिसकेपछि यो माथि नजिकै रुवालुङ झरना र केही त्यहाँ झाँक्रीहरूको प्रतिमाहरू रहेका छन् अरे। हामी गएर अब हेर्नेछौँ।
र साथीहरू, अब हामी भुलभुले दुधकुण्डमा दर्शन गरिसकेपछि मास्तिर गएको व्यवस्थित सिँढी मार्गमा यात्रा गर्दै सुन्दर रुवालुङ झरना र झाँक्री गुफातिर अगाडि बढ्दछौँ। व्यवस्थित सिँढी मार्गमा यात्रा गर्दै अगाडि बढ्दछौँ हामी। जनताको धन पर्यटनमा मन भनी यसरी बोर्डमा लेखेर मार्ग नजिकै राखिएको देखिँदैछ। बस्न वा थकान मेट्नको निम्ति बनाइएको व्यवस्थित चौतारा देखिँदैछ अगाडि। हामी करिब 12 मिनट सिँढी मार्गमा यात्रा गरेपछि सुन्दर रुवालुङ झरना देखियो।
साथीहरू, अहिले हामी खोटाङको दिक्तेल बजार नजिकै रहेको यो झाँक्री गुफाको दृश्य तपाईँहरूको माझ देखाउन गइरहेको छु।
यो पवित्र ठाउँ हो, सबै पवित्र हुनु भनेर यहाँ सब बजेट व्यवस्थित गरिएको छ। बजेट लगेर माथि हिटीपाटी सम्पूर्ण बाटोघाटो बनाएर माथि झरना पुऱ्याइएको छ। झरनामा सबै गएर तपाईँहरूले पवित्र हुनु, दर्शन गर्नु, बलबुद्धि माग्ने, हाम्रो चाहिँ हाम्रो भव्य अघिको हाम्रो परम्परा परम्परा के रहेछ, थियो छ, कसरी गरेको छ, कसरी थामेको छ भनेर उहाँ आएर तपाईँले हेर्नुहोस्। उहाँ ऊ बनाएर राखिएको छ, सब मूर्तिहरू बनाएर राखिएको छ झाँक्री देउताको। अनि उहाँ माथि बस्छ, त्यो यसरी लगाएको छ, त्यो चाहिँ धामी हो। मुनिको एउटा त्यसो त्यो पक्रिराखेको छ, त्यो चोलीमा उहाँको त्यो टकायो भन्छ। अनि कन्थारी दुईटाले गरेका छ। त्यो हाम्रो संस्कारै किराँती संस्कार। गएर दर्शन गर्नुहोस् न, हेर्नुहोस्।
सुन्दर रुवालुङ झरना र किराँत संस्कार संस्कृति अनुसार धामी वा झाँक्री नाच्ने झाँक्री गुफा पुग्नै पर्ने वा घुम्नै पर्ने स्थानहरूमध्ये एक हो। झाँक्री गुफामा किराँत संस्कार अनुसार झाँक्री किन नाचिन्छ, कसरी नाचिन्छ, ती सबै कुराहरू जान्न सकिने स्थान रहेछ झाँक्री गुफा। रुवालुङ झरनाको त झन् प्राकृतिक सुन्दरताको बयान जति नै गरे पनि सायद कमै होला। जति हेरे पनि मन नअघाउने प्राकृतिक सुन्दरताको मजा लिन सकिन्छ रुवालुङ झरनामा। र साथीहरू, आजको यो भिडियो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्दै साथमा आफ्नो प्रतिक्रिया पनि छोड्नुहोला है त।